के गाउँ के सहर भन्नलाई त हेर्दा लाग्छ रहर भन्छन् नि, तर सुनसान हुँदैछ। के प्रमाण पेश गर्नुपर्ने हो र कि उदाहरण प्रस्तुत गरौँ? आदरणीय आमा बुबा, दिदी बहिनी, दाजुभाइहरू, तपाईँहरू सबै सबैमा हार्दिक नमस्कार। म रामकृष्ण पोखरेल। समाजमा भइरहेका घटनाहरूलाई जस्ताको त्यस्तै प्रस्तुत गरेर तपाईँहरू सबैलाई सचेत र सजग गराउनु हाम्रो उद्देश्य हो। कृपया भिडियो हेरेर साथ सहयोग गरिदिनुहोला। पाप अपराध हो हजुर। हामी अपराधलाई मानसिक रोग पनि भन्न सक्छौँ। रोग पालेर नबसौँ।
ए मूर्ख, मन्दिर जस्तो पवित्र स्थलमा सुतिरहेको मान्छेलाई कसरी तिमीले पानी छेप्ने दुस्साहस गर्यौ?
मान्छेको मन्दिर भन्नु नै घर हो, भगवान भन्नु नै आमा र बुबा हुन्। यही मन्दिरमा उसका बाबुआमाले आएर भाकल गर्थे। छोराछोरीकै चिन्ता गरेर बाबुआमा बिते। बाबुआमा बित्दा पनि क्रिया गर्नलाई आएन। यस्ता कुलुङ्गार कुपुत्रलाई मन्दिरको कुनै एउटा कुनामा पनि ठाउँ छैन।
जय भोला, सम्पूर्ण चराचरको कल्याण होला।
ओहो, यो त काजीको छोरा होइन? त्यत्रो सम्पत्तिको मालिक, दुई चारवटा घर छन्, गाडी छ। यसलाई बौलाकाण्डमा फसाएर सम्पत्ति कब्जा गर्नु पर्ला जस्तो छ।
थुक्क पापी।
बाबु, राम्रोसँग जानु, आफ्नो ख्याल गर्नु, पढाइलाई ध्यान दिनु, हाम्रो माया नमार्नु, दसैँमा मैले दिएको आशीर्वाद सम्झिनु, सबै सधैँ राम्रो सोच्नु।
खै के भनौँ, नजाऊ नजाऊ भनेको मानेनौ। बिहान 10 बजेसम्म ओछ्यानमा लडीबुडी गरेर सुत्ने मेरा छोराहरू, तिमीहरूलाई ओछ्यानमै खाना पुर्याउन आउने बा आमा त्यहाँ हुँदैनन्। अरूको देशमा गएर भविष्य निर्माण गर्ने निकै ठुलो सपना देख्यौ, तिमीहरूको भविष्यको बाधा पनि बन्न सकिएन। मैले त भन्ने ठाउँै राखेनौ आफ्नो भविष्य राम्रोसँग बनाउनु। खैले ल, राम्रोसँग गएस्, तिमीहरूको मनोकामना पुरा होस्। अरू के नै भन्न सक्छु र। राम्रोसँग जा।
होइन, कति फोन मात्रै हेरेर बस्नुहुन्छ, छोराहरू के गर्दैछन्, कसो गर्दैछन्, खोजीमेली केही छैन। ठ्याक्कै बिर्सिनु भयो त तपाईँले।
के अचम्मको कुरा गर्छेस्? तेरा मात्रै छोरा हुन् र? ती मेरा पनि त छोरा हुन्। आखिर माया मलाई पनि छ हेर, नभएको होइन। देखाउने र नदेखाउने कुरा मात्रै हो। तिनीहरूले चाहिँ हामीलाई सम्झिनु पर्दैन? तिनीहरूलाई चाहिँ हाम्रो माया लाग्नु पर्दैन? हामीले मात्रै सम्झिनुपर्छ भन्ने छ र?
हजुर त भन्नुहुन्छ नि, आमाको मन हो, मान्दैन, कोही दिन फ्याट्ट गइहाल्यो भने त?
जान्छेस् काल नआइकन।
कस्ता सन्तान जन्माइएछ हौ बुढी। न सम्पत्तिले हामीलाई साथ दियो न सन्तानले। बुढेसकालमा तेरो सहारा म र मेरो सहारा तँ बाहेक केही हुने भएन, बुझिस्? बुढेसकाल साह्रै दुःखद होला जस्तो छ।
हो नि हजुर, बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्थे, यही नै रहेछ।
जाउँ हिँड, तल गएर तातो तातो केही बनाएर खाउँ। ए बुढी, बुढी उठा न, के भयो? होइन के भयो यो? लौ न, के भयो बुढी? ल चिसो पो छ त बुढी। होइन, ए बुढी उठा न, उठा न, उठा न, उठा। कहाँ तिमी मलाई यसरी एक्लै छोडेर जान पाउँछौ? उठा न।
काजी साहब, हजुर रिसाउनुहुन्न भने एउटा बिन्ती छ कि बुवा हजुर बित्नुभएको आज 3 दिन भइसक्यो। बाबु साहबहरू आउनु भ्याउनुहुन्न भने म पनि हजुरको छोरा जस्तै हो। के गर्नु काजी साहब?
बुवा हजुर, बुवा हजुर,
जेठा खोइ त कान्छा?
बुवा हजुरको पालामा त जा, बुवा हजुरको पालामा म जान्छु भनेछ्यो।
आमाको मन हो मान्दैन, कोही दिन फ्याट्ट गइहाल्यो भने त।
जानुस् बाबु साहब, अब धेरै बेला भइसक्यो, बुवालाई बोलाएर आउनुहोस्।
बुवा हजुर, बुवा हजुर, बुवा हजुर, बुवा हजुर, बुवा हजुर, हजुर।
बाबु कान्छा, बाबु कान्छा, तँ आएको बेलामा हामी दुवैको काजक्रिया सकेर जानु है। बिचरा जेठालाई किन दुःख दिनु? सम्पत्तिमा हामीले भेदभाव गरेनौँ, बाँडीचुँडी सुखले बाँच्नु।
हगिसक्यो दैलो देख्यो भन्न नपरोस्, मरेपछि औषधि ए हजुर सुन्न नपरोस्, बिरामी पर्दा मुन्टो लुकाएर हिँड्नेहरू मर्दा मलामी देख्न नपरोस्। धोका बाँडेर विश्वासको उपाधि सङ्कलन गर्न कम्मर कसेर लाग्नु भएकाहरूलाई पनि एक दिन धोकामै गएर विलिन हुनुपर्नेछ। भन्छन् नि, जति नै सम्पत्ति भए तापनि खाने भातै हो, जाने घाटै हो। मरेर समस्याको समाधान हुँदैन नि हजुर, यसले त झन थपिँदै जान्छ। ब्याजपछि स्याज, स्याजपछि प्याज भने जस्तै एउटा समस्या आइसकेपछि त्यसलाई हामीले समाधान गर्नतिर लाग्नुपर्छ। समस्या तपाईँको अन्तिम परीक्षा हुन सक्छ। त्यसै कारणले समस्याको समाधान गरेर त्यो अन्तिम परीक्षामा पास हुने प्रयत्न सबैले गरौँ। नमस्कार, जय नेपाल।